मेरो नाम गोरेबहादुर तामाङ हो। सबैलाई यो सन् 2019 को जुन उपलक्ष्यमा विशेष गरी क्रिसमसको म शुभकामना दिन चाहन्छु सबै विश्वजनहरूलाई। आज विश्वभरिका इसाई समुदायले क्रिसमस मनाउँछन्। वास्तवमा ख्रिस्ट यो संसारमा आज हरेक पापीको निम्ति उहाँ उद्धार र मुक्ति दिनको लागि आउनुभयो, जसले मानव जातिको पापको निम्ति आफूलाई आजभन्दा 2000 वर्ष अगाडि कलवारीको क्रुसमा उहाँ आफूलाई अर्पण गर्नुभयो, जसले सबै मानव जातिलाई पापको मोचन अथवा क्षमा दिएर मुक्ति र उद्धार गर्नुभएको छ। अनि हामी मत्ती सुसमाचार 1:21 पदमा पाउँछौँ, आज उहाँ जुन येशू जन्मनुहुन्छ उहाँले आफ्नो मानिसहरूको पापबाट उद्धार गर्नुहुन्छ भनेर त्यहाँ लेख्नुभएको छ। र उहाँलाई शान्तिको राजकुमार इमानुएल जुन नाम दिएको छ, जसको अर्थ उहाँ हामीहरूसित बास गर्नुभएको छ। र त्यस कारणले गर्दा आज हामी सारा प्रभुका जनहरूले, इसाई समुदायले आज क्रिसमस मान्नु चाहिँ एकदम महत्त्वपूर्ण छ, किनभने ख्रिस्ट येशू हामी सबैको हृदयमा जन्मिनु भएको छ, जसको कारण हामी यो क्रिसमसमा येशू ख्रिस्टको जन्मोत्सवलाई एउटा हर्ष उत्साहका साथ सबै इसाई समुदायले पिता परमेश्वरको, पुत्र येशूको नाउँमा पवित्र आत्माको अगुवाईमा हामी उहाँलाई सारा आदर, इज्जत र महिमा चढाउँछौँ। यसरी नै अनि हामी क्रिसमस मनाउँछौँ। जो क्रिसमसको मुख्य वास्तविक चाहिँ ख्रिस्ट हाम्रो हृदयमा जन्मेर नै उहाँलाई हामी उचाल्छौँ, उहाँलाई हामी आदर, इज्जत, महिमा दिन्छौँ। यसकारण नै हामीले यस क्रिसमस मनाउनुपर्छ। अनि जुन कारणले यो सारा मानव जातिमा उहाँको शान्ति, उहाँको प्रेम, उहाँको दया, उहाँको जीवन प्रत्येक मानव जातिमा साथसाथै इसाई समुदायमा विशेष जुन दिनुभएको छ। र यसकारण म यो आह्वान गर्दछु, हरेक व्यक्तिको जीवनमा येशू जन्मिनु आवश्यक छ र उहाँले मात्रै नयाँ जीवन, मुक्ति, आशा अनि समृद्धि, उन्नति प्रत्येक व्यक्तिको जीवनमा ल्याउनुहुन्छ। आज यही शुभेच्छा, शुभकामना साथ म यो 2 सप्ताह यो आज यहीँ राख्न चाहन्छु। यी बाँकी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीको लागि हामी जो जति प्रभुका जनहरू हुनुहुन्छ, जुन मण्डलीमा आबद्ध भएका छन्, सबैजनाले ख्रिस्टको महान आज्ञालाई मत्ती 28:19-20 पदलाई शिरोबर गर्दै, मर्कुस 16:15 पदलाई शिरोबर गर्दै सारा संसारमा जाओ, सबै जातिलाई सुसमाचार प्रचार गर भन्ने त्यो जुन महान आज्ञालाई जब हामीले आत्मसात गर्दछौँ, प्रत्येक मण्डलीका पास्टर अगुवा लगायत सम्पूर्ण विश्वासीले यसलाई जब हामीले आत्मसात लिएर अगाडि बढ्छौँ र यी उहाँहरू बाँकी रहेका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूको बिचमा जो प्रभुलाई नचिनेकाहरूलाई पनि हामीले यो प्रेमको सन्देश, जीवनको सन्देश, पाप क्षमाको सन्देश जब हामी उहाँहरूलाई पुर्याउँछौँ अनि उहाँहरूलाई पनि हामीले हाम्रो परमेश्वरको राज्यमा ल्याउन सक्छौँ। र जुन हामीले पाएको जीवन, हामीले पाएको प्रेम, हामीले पाएको शान्ति उहाँहरूले पनि निश्चय नै प्राप्त गर्छ। यसरी नै हामीले नेपाल देशलाई पवित्र आत्माको शक्तिमा येशू ख्रिस्टको नाउँमा महान आज्ञालाई पालन गरेर उहाँको राज्य हामीले यहाँ विस्तार गर्न सक्छौँ। र यसरी नै बाँकी रहेका नेपाली समुदायलाई हामीले परमेश्वरको राज्यमा डोर्याउन सक्छौँ।